माया नै माया छ। आलुदम। ओहो।
नठेल मलाई।
ल, अब चाहिँ खाना खानु सुरु। हेलो, नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र साथीहरू, आज म बारीमा आइसकेको छु। बारीदेखि नै मैले भ्लग सुरुवात गरेको। र साथीहरू, अब यस्तै छ गाउँघरको जिन्दगी है। यो बारीतिर घाँस दाउरा घाँस पानी गर्दै बित्छ। र आज चाहिँ बाख्रालाई एकदम मिक्स घाँस काटेर लानु पर्यो भनेर सबै थरीको अलिअलि अलिअलि गर्दै काटेर लानु पर्यो भनेर आएको छु। र मेरो भिडियोलाई हेर्दै गर्नुहोला साथीहरू, सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै म अब घाँस काट्नुतर्फ लागेँ है। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। यो चाहिँ सिक्रे घाँस। ओहो, अप्ठ्यारो पो छ त हौ। यो टाटाबिर घाँस काटौँ भनेको, टाटाबिरे घाँस टाढा त छैन होला। यो चाहिँ खान्छ होला बाख्राले मजाले, यो मजाले खान्छ कि भनेको। आज चाहिँ बाख्रालाई पनि खिचडी घाँस लगिदिनु पर्यो, चटपटे सबै थरी मिक्स। है, फेरि के छ हौ कमिला? ल, यो दुई थरी भयो। दुई थरीको घाँस, अपुत्रो, टाटाबिर घाँस। ल, सबै थरीको मिक्स भयो। अब चाहिँ यस्तो घाँस पनि खाएन भने त ऊ बाख्रालाई के घाँस खुवाउनु त? अरे बाफ्रे, मलाई नसम्झिनु माया तिमीले, म त दुई दिनको पाहुना हुनाले। फुलको जोबन बारम्बार, हाम्रो जोबन एकैबार। फुलको जोबन बारम्बार, हाम्रो जोबन एकैबार। तर पनि लगाइराखौँ तिम्रो हाम्रो अमर प्यार। आयो हौ मस्किटोले। अलिक पुगेको छैन, अब अलिकति थप्ने। ए खस्रे थपिदिनु पर्यो। मस्किटोले खाएर खतम बनाइसक्यो। गाउँघरको जिन्दगीमा यस्तै छ साथीहरू। पुग्यो है घाँसको भारी पनि, अब लिएर जान्छु। 7:45 भएछ। ए, टन्नै बिहान बेलुकालाई पुग्ने रहेछ। ल साथीहरू, अब म चाहिँ घाँस बोकेर घरतिर हिँडेँ। बाई बाई, बस्दै गर्नु होला।
होइन, के हो रातै दाना? आलुदम,
टमाटर हौ, अचार। आलु भनेको।
आँखा पनि।
ए अकबरे खोर्सानी, लसुन, टिम्बुर, अदुवा।
ए, आँखा पनि गइसक्यो। टमाटर चाहिँ म त आलुदम, आलु ठुल्ठुलो उसिनेर दुई दुई फारी पारेर पो हो कि। ओहो, घिरौँला कति मजा मजाको, सिधा सिधा सलक सलक परेको घिरौँला। यता चाहिँ के पाक्दैछ? ल, यता के पाक्दैछ त हेरौँ त। ओहो,
आइस बक्समा राखेर खै
कुखुराको मासु,
आइस भएर सबै मासु पनि फेरि उस्तै काटेको मसिनो, अलिक छटछट। यो चाहिँ झुर्का बस्यो।
ब्रोइलर कुखुरीको मासु यो चाहिँ।
मसला लगाएकै छैन।
छोड न, नठेल मलाई।
मुन्टामा नुन कडा, मासुमा
झुर्का भएछ अरे। ल, अब चाहिँ खाना खानु सुरु गरेको।
खाना सबै।
अब यो पापड भयो, यो चाहिँ फर्सीको मुन्टा है साथीहरू, फर्सीको मुन्टा, प्याज अनि अचार अनि यो कुखुराको मासु छ, यता दाल छ। आज खोर्सानी चाहिँ रहेनछ है, अचारै पिरो छ होला। ल, अब चाहिँ म खान सुरु गरेँ। पापड कता साइड लाउँ हौ।
अलिक खानु नि बुवा, उलाको बुढो खाऊ न।
ल, कान्छो चाहिँ यहीँ छ होइन, के हो, पुग्छ मलाई, भयो।
खान्छ बुवा नि मासु।
मासु नि धेर खानु हुँदैन।
दुई साग पार्नु पर्थ्यो,
ल साथीहरू, लिएँ है।
कान्छा माइला राख्नु पर्ने, हामी फेरि एकै थाक बनाउँछ। सबैमा नुन कडा हाल्यो।
के हेरेको? आफ्नो भाग चाहिँ खान। कति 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 हाल्नु भन्नु भएको छ? छैन, अलिक बाँकी छैन। भात पनि छैन, ग्रेभी।
भात त छ, हाम्रो चाहिँ छ।
ग्रेभी।
बुवाको मात्रै नि तेरो पनि बनाउनु,
होइन, बनाइदिन्छ नि।
स्टिकको पनि बनाउनु अरे।
होइन, तर्सिन्छ पो त्यसमा भात देखेर।
खाना खाइसक्यो। अब यहाँ मेरो गाडीको त ब्याक गियरको तार पो छिनेको छ त हौ, हेर्नुपर्ने बिर्सिराखेको। हिजो ब्याक गर्दाखेरि च्वाट्ट गरेको थियो, कता गयो, के भयो, छिनेको त होइन रहेछ, स्प्रिङ पो खुस्कियो कि के हो, खै त स्प्रिङ पनि देखिँदैन। ए यहाँ रहेछ, खुस्किएको रहेछ साथीहरू, स्प्रिङ खुस्किएको रहेछ। अब यसलाई म बनाउँछु।
मैले बल्ल बल्ल लाएँ हो, स्प्रिङ लाउन त साह्रो पर्दो रहेछ। अब चाहिँ लगाइसकेँ। अब म एकछिन बजारतिर जानुपर्ने छ साथीहरू, यही प्रालीकै कामले। अब भएन भने लाइसेन्स पनि लिन जानुपर्ने। अब फेरि रिन्यू गर्ने बेला भइसक्यो, लाइसेन्स भर्खर आयो होला, अब चाहिँ लिन जानु पर्यो भनेको। र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। ओके, बाई बाई साथीहरू, बाई बाई।